पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा यहाँलाई स्वागत छ। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू तपाईँले युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै कमेन्ट्स गरेर आफ्ना प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। श्रोताबिन, बुधबारको बसाइमा हामी समसामयिक विषयमा विभिन्न विषयवस्तुका बारेमा कुराकानी गर्दैछौँ र आजको यो सन्दर्भ 11औं उद्योग दिवसको सन्दर्भमा केही कुराकानीहरू गर्दैछौँ। सँगसँगै एउटा रिपोर्ट र उद्योग व्यवसायीहरूको प्रतिक्रिया पनि आज हामी जोड्दैछौँ र साताभरिका गतिविधिहरू छँदैछन्। विक्रम सम्वत 1993 मङ्सिर 9 गते नेपालमा विधिवत उद्यमशीलता सुरुवात भएको दिनको सम्झना स्वरूप नेपाल सरकारले 2072 सालदेखि हरेक वर्ष मङ्सिर 9 गतेका दिनलाई उद्योग दिवसको रूपमा मनाउँदै आइरहेको छ। र आज हामी 2082 मङ्सिर 9 गतेको 11औं उद्योग दिवसको सन्दर्भ जोडेर भक्तपुरको उद्योग क्षेत्रको अवस्थाका बारेमा केही वार्तालाप सँगसँगै एउटा रिपोर्ट र केही विषयवस्तुबारे हामी जानकारी गराउने प्रयास गर्दैछौँ। सामान्यतया उद्योग या उद्यमी एकअर्काका परिचायक शब्दहरू हुन् र उद्योग गर्नु या उद्यमी हुनु पछिल्लो समयमा धेरै आम जनताको चासोको विषयको रूपमा पनि अगाडि बढेको छ। र अहिले पछिल्लो नियमअनुसार अहिले तीनवटा निकायमा यो उद्योगहरू दर्ता गरिएको हामी देख्न सक्छौँ। घरेलु तथा साना उद्योगको एउटा पाटो छ, सँगसँगै उद्योग विभागमा पनि दर्ता भएका छन् र लगानी बोर्डको हिसाबले पनि दर्ता भएको छ। यद्यपि यति हुँदाहुँदै पनि उद्योगको आवश्यकता देश विकासको एक बलियो आधारको रूपमा पनि हामीले बुझ्न सक्छौँ र सरकारले उद्योग क्षेत्रको विकासका लागि गरिरहेका पछिल्ला सन्दर्भहरू कतिको परिपक्व छन् र पुग्दो मात्रामा छ भन्ने विषय पनि अहिले बहसको विषयको रूपमा अगाडि बढेको छ। र यही सन्दर्भ जोडेर आज हामी उद्योग दिवसको सन्दर्भमा भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष श्यामसुन्दर श्रेष्ठसँगको कुराकानी पनि जोड्नेछौँ र सँगसँगै भक्तपुरमा उद्योगहरूको वर्तमान अवस्था, समस्या र विविध एवं तालिमका सन्दर्भमा नेपाल सरकार र अन्य स्थानीय निकायले गरिरहेका तालिमका सन्दर्भमा एक रिपोर्ट प्रसारण गर्नेछौँ र विभिन्न प्रतिनिधि उद्योगी व्यवसायीहरूको प्रतिक्रिया पनि हामीसँग छ र सँगसँगै साताभरिका गतिविधि अवश्य नै छौँ। र कार्यक्रमको पहिलो प्रस्तुतिमा हामी यो उद्योग दिवसको सन्दर्भ पारेर भक्तपुर घरेलु तथा साना उद्योग सङ्घले गरिरहेको पछिल्लो गतिविधि सँगसँगै घरेलु तथा साना उद्योगको अवस्था र भक्तपुरमा उद्योग व्यवसायीहरूले, उद्योगी व्यवसायीहरूले कसरी यसलाई अगाडि बढाइरहेको छ र सानो सानो स्केलमा अर्थात् भनौँ कम पुँजीमा पनि उद्योग सञ्चालन गर्न कतिको सहज छ र चुनौती छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष श्यामसुन्दर श्रेष्ठ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद रविन्द्र सर।
सन्दर्भ मैले जोडिहालेँ 11औं उद्योग दिवस र यो सन्दर्भमा मङ्गलबार भक्तपुरमा एक कार्यक्रम पनि सम्पन्न भएको छ र विशेष गरी उद्योग वाणिज्य कार्यालयको आयोजनामा यो नेपाल सरकारकै एउटा अङ्गको हिसाबले भक्तपुरमा प्रभात फेरी कार्यक्रम पनि सम्पन्न भएको छ र तपाईँ आफै पनि सहभागी हुनुभयो। मैले सुरुवात यहाँबाट अलिकति छोटो चर्चा गर्न चाहेँ। मङ्गलबारको प्रभात फेरी कार्यक्रम कस्तो भयो?
धन्यवाद रविन्द्र सरलाई। भक्तपुर नगरपालिकाबाट सञ्चालित ख्वप सः सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज 11औं वातावरण औद्योगिक वातावरणको सुधार दिगो अर्थतन्त्रको आधार भन्ने मूल नाराका साथ 11औं उद्योग दिवसको जुन भक्तपुरमा प्रभात फेरी कार्यक्रम तथा औद्योगिक व्यवसायी सम्मान कार्यक्रम आज राम्रो तरिकाले भनौँ एउटा सौहार्दपूर्ण तरिकाले सम्पन्न भएको छ भने भक्तपुर जिल्लामा रहेका 3 जना उद्यमीहरूलाई चाहिँ सम्मान गरेको छ।
तपाईँ आफै पनि त्यो सो कार्यक्रममा अतिथिको रूपमा पनि उपस्थित हुनुभयो र सहभागिताको हिसाबले उद्योग व्यवसायीहरूको सहभागिता, त्यस सँगसँगै एउटा त्यो माहौल चाहिँ कतिको प्रभावकारी रह्यो?
आजको प्रभात फेरी कार्यक्रम जुन आजको कार्यक्रम एकदमै प्रभावकारी रूपमा जुन उद्योग वाणिज्य कार्यालय भक्तपुरले आयोजना गरेकोमा भक्तपुर जिल्लामा क्रियाशील रहेका सम्पूर्ण सङ्घ संस्था, वस्तुगत सङ्घ संस्था लगायत सम्पूर्णको उल्लेखनीय उपस्थिति रहेको हामीले पाएका छौँ भने चाहिँ त्यसमा चाहिँ भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो भने सम्पूर्ण व्यवसायीहरू पनि उत्साही रूपमा चाहिँ सहभागी भएको हामीले पाएका छौँ।
अब यो सन्दर्भ मैले यहीँबाट सुरु गरेको, तपाईँसँगको कुराकानी मैले योभन्दा अगाडि पनि जोडिरहेकै विषयवस्तु भयो। यद्यपि आम रूपमा जो श्रोताहरू हुनुहुन्छ र उद्योग व्यवसायीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि एउटा खुराक र एक किसिमको उत्प्रेरणा पनि जगाइराख्नुपर्ने अवस्था हुँदो रहेछ। र अहिले भक्तपुरमा घरेलु तथा साना उद्योगहरूको अवस्थालाई यो तपाईँहरूको यो घरेलु तथा साना उद्योग सङ्घ नै छ, जो एउटा छाता सङ्गठनको रूपमा विभिन्न उद्योग व्यवसायीहरूले सँगसँगै बसेर आफ्नो समस्या आफै समाधान गर्ने हिसाबले पनि अगाडि बढिरहनु भएको छ। र यो अवस्थालाई चाहिँ अहिले यो सङ्घले कसरी हेरिरहेको छ?
अहिले जुन भक्तपुरमा रहेका लघु घरेलु तथा सानो उद्यमीको जुन समस्या चाहिँ एकदमै विकराल रूपमा रहेको छ। किनभने चाहिँ हामी लघु घरेलु तथा सानो उद्यमीहरूले चाहिँ स्थानीय उत्पादन, स्थानीय स्रोत साधनबाट नै आफ्नो उद्योगहरू सञ्चालन गरिरहेका हुन्छौँ भने अहिले चाहिँ उद्योग सञ्चालन गर्नको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू नपाइने अवस्थाले गर्दा हाम्रो उद्योगहरू अहिले धराशायी अवस्थामा पुगेको हामीले पाएका छौँ। यद्यपि पनि हामी घरेलु तथा साना उद्यमीहरूले चाहिँ आफ्ना उद्योगलाई चाहिँ जेनतेन चलाइरहेको अवस्था छ।
जी, त्यति अहिले चाहिँ त्यति सहज रूपमा अगाडि बढ्न सकेको अवस्था छँदै छैन,
एकदमै अहिले जस्तै अब हामी चिउराकै कुरा गरौँ, चिउरालाई अहिले ताइचिन धानै पाउने अब छैन।
होइन, पुग्दोमा छैन।
जस्तै चामल पनि तपाईँको स्थानीय उत्पादन अब आयातित सामानहरू त पाइरहेका छौँ, तर स्थानीय लोकल उत्पादनहरू चाहिँ अहिले जुन उत्पादनहरू नै नभएपछि हाम्रो उद्योगहरू चाहिँ बन्द हुने अवस्थामा चाहिँ रहेको चाहिँ हामीले पाएका छौँ।
भनेपछि अहिले कच्चा पदार्थकै समस्या चाहिँ बढी मात्रामा भयो र एक किसिमको अहिले अब जस्तै यो एउटा उद्यमशीलताको चाहना भइसके पछाडि म उद्यम गर्छु, म उद्योग खोल्छु भन्ने चाहना भइसके पछाडि कच्चा पदार्थको एउटा पाटो भयो र आफूसँग कच्चा पदार्थ उपलब्ध हुन सक्छ भनेपछि त्यो वातावरण या तपाईँले अघि नारा नै भयो, औद्योगिक वातावरण सुधार र दिगो अर्थतन्त्रको आधार भन्यो, नारा कति राम्रो पनि छ। र यो अब यो उद्योग गर्ने वातावरण चाहिँ अहिले छ कि छैन भन्ने कुरा
अहिले उद्योग गर्ने वातावरण त नभएको होइन, छ, तर हामीलाई चाहिँ अब लघु घरेलु तथा सानो उद्यमी स्थानीय स्रोत साधनले नै हामी सञ्चालन भएको हुने भएकोले चाहिँ स्थानीय अब यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले पनि ध्यान दिनुपर्ने हो। अब हाम्रो उद्योगमा पनि अब धेरै नै गाह्रो छ। जस्तै हामीलाई चाहिँ पुस्ता हस्तान्तरणमा समस्या छ, सबै अब विदेश पलायन, युवाहरू विदेश पलायन, अनि हाम्रो अब घरेलु उद्यमीहरूको उद्योगमा पनि नवीनतम भनौँ न प्रविधि मैत्री, नयाँ प्रविधि मैत्री हामीले त्यसमा भनौँ न नयाँ उद्योगलाई चाहिँ प्रविधि ल्याउनलाई चाहिँ हामीलाई चाहिँ गाह्रो हुने अवस्था, त्यसमा चाहिँ स्थानीय सरकार या प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ त्यसमा समन्वय गरिदिनु भएकोमा चाहिँ घरेलु तथा साना उद्यमी लगायत सम्पूर्ण उद्यमीहरूलाई चाहिँ राहत हुने चाहिँ हामीले महसुस गरेका छौँ।
समस्या छ। प्रविधिहरू ल्याउनु पर्यो। अब यो उद्योगकै अब यो वर्ष यो समय अझै त्यति सहज रूपमा अगाडि बढेको त पक्कै पनि छैन। यद्यपि अझै पनि नयाँ उद्यमीहरू अगाडि बढिरहेकै अवस्था त हामी देख्न न सक्छौँ। यो वर्षमा अब भक्तपुर क्षेत्रभित्र, भक्तपुर जिल्लामा यो साना घरेलु उद्योगहरू चाहिँ नयाँ कति खोल्न सुरु गरे जस्तो लाग्छ र कति बन्द गरिए, के तथ्याङ्क छ हामीसँग?
निश्चय नै रविन्द्र सरले भन्नुभएको जस्तै हामीले घरेलु तथा उद्योग, पहिला घरेलु तथा उद्योग कार्यालय रहेको थियो भने अहिले उद्योग तथा वाणिज्य कार्यालय रहेछ। त्यसमा चाहिँ लगभग अहिलेसम्ममा 13,919 उद्योगहरू दर्ता भएको छ भने यो आर्थिक वर्ष 2081-82मा चाहिँ नयाँ उद्योग दर्ता 275 रहेको छ भने त्यस्तै गरेर खारेजी चाहिँ लगभग 165वटा चाहिँ उद्योग खारेज गरेको छ। त्यसै गरी हामीले चाहिँ औद्योगिक व्यवसाय ऐन अन्तर्गत 5 लाखभन्दा मुनिको पुँजीलाई चाहिँ स्थानीय तहमा गर्ने भएकोले चाहिँ त्यसको ठ्याक्कै एक्ज्याक्ट तथ्याङ्क चाहिँ हामीसँग नरहने हुनाले त्यही पनि उद्यमी व्यवसाय उत्साहित रूपमा चाहिँ नयाँ नयाँ प्रविधि, नयाँ नयाँ उद्योगहरू चाहिँ सञ्चालन गरिरहेको हामीले पाएका छौँ।
भनेपछि यो क्रमिकता त छँदैछ, नयाँ आउने पुरानो खारेज हुने, भनेपछि एक किसिमको नयाँ 275 165 को हिसाबले जस उद्यमशीलता हुँदै नभएको होइन, अगाडि बढिरहेकै छन् र एउटा तपाईँले भन्नुहोस् एउटा समयको आवश्यकता पनि होला। अब विदेशी नै क्रम छँदैछ, यद्यपि अब यहाँको जनसङ्ख्याले केही न केही काम गरौँ भन्ने कुरा पनि यसमा नभएको चाहिँ होइन। त्यति धेरै निराशै हुनुपर्ने स्थिति नहोला सम्भवतः। निराशाभित्र पनि आशाका धेरै कुराहरू हुन्छन् र आफ्नो स्थानीय स्रोत साधनले गर्ने काम भएको हुनाले स्थानीय रूपमा जुन किसिमका सानसाना घरेलु उद्योगहरू छन् ती चिजहरूले पनि केही न केही आर्थिक रूपमा राहत त पक्कै पनि देला। अब अलिकति नयाँ पुस्ताको कुरा पनि तपाईँले जोड्नुभयो। अब विदेशी नै क्रम छँदैछ, त्यो एउटा पाटो त छँदैछ, जो जनसङ्ख्या बढेको हिसाबले त्यो जानु अस्वाभाविक त होइन। तपाईँले भन्नुभयो अब सरकारले, स्थानीय सरकारले, प्रदेश सरकार, सङ्घीय सरकार, नेपाल सरकारले त्यो नयाँ रोजगारी सिर्जना गर्न नसकिए पछाडि विदेशिनु अचम्म मान्नुपर्ने कुरा पनि पक्कै पनि होइन। त्यो हिसाबले अब नयाँ पुस्ता यहाँ आउन सक्ने अवस्थालाई कसरी सहजीकरण गर्न सकिन्छ होला?
नयाँ पुस्तालाई हामीले अगाडि आउनुको लागि, सहज गर्नुको लागि चाहिँ अब सबभन्दा पहिला चाहिँ हामीले लघु घरेलु तथा सानो उद्यमी आफ्नो उद्योग व्यवसायको महत्त्वको विषयमा उहाँहरूलाई चाहिँ जानकारी गराउनु पर्ने हाम्रो दायित्व पनि हो। हामी व्यवसायहरू चाहिँ यस्तो कठिन अवस्थामा पनि हाम्रो पुर्खाले भनौँ न हाम्रो पुस्ता हस्तान्तरणमा चाहिँ हामीले हाम्रा युवाहरूलाई चाहिँ त्यसमा चाहिँ हाम्रो उद्योगलाई चाहिँ नि अब नयाँ प्रविधि मैत्री गर्न सक्यो भने चाहिँ अवश्य नै युवा पलायनलाई चाहिँ हामीले रोकेर चाहिँ स्वदेशमै चाहिँ केही गरौँ भन्ने भावना उजागर गरेर चाहिँ औद्योगिक व्यवसायहरूलाई चाहिँ अगाडि लान सकिन्छ। यसमा चाहिँ जुन अहिले भक्तपुर नगरपालिकाले सुरु पनि गरिसक्यो युवा उद्यमशीलता प्रवर्धन ऋण भनेर, त्यस्तै गरेर चाँगुनारायणले पनि गरेको छ महिला उद्यमशीलता ऋण, त्यसै गरी प्रविधि हस्तान्तरण लगायत कार्यक्रमहरू सञ्चालन गर्यो भने पक्कै पनि हामीले चाहिँ युवालाई चाहिँ यो उद्योग या व्यवसायमा चाहिँ नयाँ पुस्तालाई चाहिँ हामीले चाहिँ ल्याउन चाहिँ सकिन्छ भन्ने हामीलाई विश्वास छ।
स्थानीय रूपमा जति पनि सरकारहरू छन्, स्थानीय सरकार तपाईँले भयो भक्तपुर जिल्लामा अब चारवटा नगरपालिकाहरू छन्, ती नगरपालिका आफैले पनि यस्ता सानसाना प्रयासहरू गर्न सकेको खण्डमा जो पुँजी अभावका कारणले गर्दाखेरि पछाडि परेका छन्, उद्यमशीलतातिर अगाडि बढ्न खोजेका छैनन्, उहाँहरूको लागि एउटा स्टार्टअप भनौँ न होइन, त्यो किसिमको अभ्यास चाहिँ हुनसक्छ भन्ने कुरा भयो। र यसमा भक्तपुर नगरपालिकाले पनि एउटा उद्यमशीलताको लागि ऋण दिने प्रक्रिया यो नियमित रूपमा गरिरहेकै भयो। यो वर्ष पनि अहिले आइसकेको अवस्था छ। र अब रोजगारीको सिलसिला जोड्दै गर्दाखेरि विशेष गरी प्रदेश र स्थानीय सरकारको अभ्यास चाहिँ अहिले तपाईँले भर्खरै जोड्नुभएको पाटोमा अब यो के भन्छ यो वाणिज्य उद्योग तथा वाणिज्य कार्यालय अहिले नेपाल सरकार एउटा अङ्गको रूपमै छ।
यो पनि एउटा सरकारी निकाय नै भयो र स्थानीय सरकारको पाटो छ। यसमा चाहिँ अब प्रदेश अनि त्यसपछि स्थानीय सरकारको अभ्यास चाहिँ कतिको पुग्दो पाउनुहुन्छ, यसमा के चिज थपियो भने चाहिँ अझ सहज होला?
जुन अहिले चाहिँ यो प्रदेश सरकार स्थानीय सरकारले चाहिँ अब जस्तै प्रदेश सरकारकै अन्तर्गतमा चाहिँ अहिले प्रविधि हस्तान्तरण कार्यक्रमहरू सञ्चालन भइरहेका छौँ। त्यसमा पनि घरेलु तथा सानो उद्योग सङ्घले चाहिँ हामीले चाहिँ सहजीकरण उद्यमी व्यवसायलाई चाहिँ सूचना प्रवाह गरी सहजीकरण गर्ने गरिरहेका छौँ भने त्यसै गर्दै स्टार्टअप लोनको पनि सुरु भएको छ। विगतमा स्टार्टअप लोन लगभग 1 अरब छुट्याएकोमा चाहिँ लगभग चाहिँ 82 करोड लगानी भएको हामीले सूचना पाएका थियौँ भने त्यसमा लगभग चाहिँ 5000 जना उद्यमी व्यवसायले दरखास्त राखेकोमा चाहिँ 600 जनाले प्राप्त गरेको थियो भन्ने हामीलाई एउटा चाहिँ डाटा आएको थियो। त्यसै गरी स्थानीय सरकारले पनि विभिन्न मेलाहरू महोत्सवहरू आयोजना गरेर उद्यमी घरेलु उद्यमी व्यवसायहरूको प्रवर्धनको लागि चाहिँ धेरै राम्रा कामहरू गरिराख्नु भएको छ। त्यस साथसाथैमा जस्तै कि विगतकै कुरा गर्ने हो भने भक्तपुर महोत्सव बृहत रूपमा सफल भयो, मध्यपुर महोत्सव बृहत रूपमा सफल भयो। त्यसमा चाहिँ घरेलु तथा साना उद्यमीहरूको व्यवसाय प्रवर्धनमा एउटा चाहिँ ठुलो भूमिका खेलेको हामीले पाएका छौँ। र त्यस्तो महोत्सवहरू चाहिँ जस्तै प्रविधि हस्तान्तरण, प्रदेश सरकार अनुसार प्रविधि हस्तान्तरण, महिला उद्यमशीलता ऋण लगायतका चाहिँ कार्यक्रमले चाहिँ धेरै हदसम्म चाहिँ उद्यमी व्यवसायलाई उत्साहित गरेका छौँ भने चाहिँ त्यसलाई चाहिँ अझै थप जस्तै अहिले अघि रविन्द्र सरलाई भनिहाले लगभग 5000 उद्यमी व्यवसायहरूले दरखास्त राखेकोमा त्यसको चाहिँ लगभग 500 जनालाई मात्र प्राप्त गरे। त्यसलाई चाहिँ सङ्ख्यागत रूपमा चाहिँ अलिकति बढाउनु भए चाहिँ अझै हामीलाई चाहिँ सहज रूपमा चाहिँ हामी उद्यमी व्यवसायलाई अगाडि बढ्नमा एउटा चाहिँ हौसला प्रदान गर्ने हामीले विश्वास लिएका छौँ।
अब अलिकति यो केही निराशाका कुराहरू पनि छन् र आशाका कुराहरू पनि हामी गर्छौँ नै पक्कै पनि। र विशेष गरी घरेलु तथा साना उद्योग भने पछाडि कम स्केलको कम मात्र लगानी गरेर स्थानीय स्रोत साधनलाई उपयोग गर्ने हिसाबले र अलिक कच्चा पदार्थ पनि सकेसम्म स्थानीय रूपमै उपलब्ध होस् भन्ने एउटा त्यो मनसाय त छँदैछ। मैले अब ठ्याक्कै यसमा तपाईँले दुई तिनवटा कुरा चाहिँ जोड्नुभयो, जस्तै कच्चा पदार्थको अभाव अहिले देखिएको कुरा जोड्नुभयो, यो चाहिँ अलिक समस्याको रूपमा रह्यो। त्यससँगै अब अलिकति अवसर नै कम भयो कि भन्ने कुरा भयो। ठ्याक्कै एउटा बुदागत रूपमै भनिदिनुहोस् न, अहिले हामीसँग घरेलु तथा साना उद्योगहरू सञ्चालनको लागि हिचकिचाउनु पर्ने या अब सकिँदैन भन्नुपर्ने कारणहरू के के छन्? एक नम्बरमा कच्चा पदार्थ, ल मैले माने एक नम्बरमा कच्चा पदार्थ, त्यस पछाडि
त्यस पछाडि हामी अब जुन हामी विश्व व्यापार सङ्गठनमा हामी प्रवेश गरेसँगै अब जुन छिमेकी देश चाइना लगायत भारतबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ सामानहरूको आउने हाम्रो स्वदेशी वस्तुहरूको चाहिँ त्यसले चाहिँ बजारसँग प्रतिस्पर्धा गर्न नसकिने।
हजुर गर्न नसकिने भनेपछि हाम्रो सामान चाहिँ बाह्य आयातित सामानभन्दा महँगो भयो या हाम्रो त्यसमा लगानी बढी भयो भनेपछि
हजुर, अनि त्यसपछि हाम्रो उपभोक्ता पनि कस्तो भने चाहिँ बाहिरबाट आयातित सामानलाई चाहिँ गुणस्तरको रूपमा चाहिँ हेरिने। अब त्यसमै हामीले जोड्दै गयो भने जस्तै कि अहिले हामीले स्वदेशी वस्तु उपयोगिता ऐन 2081 ले चाहिँ नियमावलीले चाहिँ स्वदेशी वस्तु प्रयोग सम्बन्धी एउटा चाहिँ स्वदेशी वस्तु 15% बढी भए पनि सम्पूर्ण सरकारी निकायमा चाहिँ उपयोग गर्नुपर्ने निर्देशिका छ, तर त्यो छ, तर त्यसको चाहिँ प्रपर कार्यान्वयन भएको छैन।
गर्नुपर्ने छ निर्देशिका चाहिँ छ। ओके, कार्यान्वयन हजुर।
त्यो कार्यान्वयन नहुँदै गर्दा चाहिँ हामी भनौँ न स्थानीय उत्पादन गर्ने व्यवसायहरूलाई चाहिँ धेरै मार परेको चाहिँ हामीले चाहिँ त्यसको हामीले चाहिँ ठम्याइ छ भनौँ न।
अरू कारण समस्या?
अरू कारण नभए जस्तै त समस्यामा चाहिँ अब नेपालको चाहिँ राजनीतिक स्टेबिलिटी नहुने, जस्तै कि तपाईँको हाम्रो उद्योग व्यवसाय सञ्चालन हुँदै गर्दा जुन अब भनौँ न व्यवस्था लगायत विभिन्न चाहिँ जुलुसहरूदेखि लगायतले गर्दा पनि हामी व्यवसायहरू अब आज हाम्रो सामान कस्तो हुन्छ भने चाहिँ यो आज उत्पादन गर्यो, कति घरेलु उत्पादनहरू त्यसको धेरै टाइम अब्जर्भ गर्न भनौँ न नसकिने चिज हुन्छ। त्यसपछि त उहाँहरूको त नोक्सान भइहाल्छ। त्यो चिजले गर्दा पनि हामी उद्यमी व्यवसाय एकदम हतोत्साही भएर चाहिँ अब चाहिँ हामीले नेपालमा व्यवसाय गरेर खानै नसक्ने भनौँ न।
भनौँ त्यो चिजसम्म चाहिँ पुगेको हामीले महसुस गरेका छौँ। तैपनि हामी घरेलु तथा सानो उद्यमी व्यवसायहरूले चाहिँ जसै पनि आफ्नै देशमा चाहिँ के गरौँ भन्ने हुटिटीले चाहिँ हामी व्यवसायहरूले चाहिँ मुटुमाथि ढुङ्गा राखी भनौँ न हाँस्नु परेछ भनेदेखि भने जस्तै गरेर चाहिँ हामी आफ्नो व्यवसाय चाहिँ सञ्चालन गरिरहेको अवस्था छ।
काम यसमा केही कानुनी या वैधानिक रूपमा त्यस्तो नियमसँग कुनै झमेला छ?
त्यस्तो ठ्याक्कै झमेला त छैन हामीसँग। अब सबै व्यवस्था अरू व्यवसाय ऐन छँदैछ।
हजुर।
जुन पनि हामीले व्यवसाय गर्दा यो हामीले क्राइटेरियाहरू तपाईँले चाहिँ राख्नु गर्नुपर्छ भन्ने सबै व्यवसायमा छँदैछ। त्यही अनुसार हामी व्यवसाय गरिरहेका छौँ। तर अलिकति झन्झटिलो भने हामी स्थानीय घरेलु तथा सानो उद्यमीहरू चाहिँ अलिकति चाहिँ भनौँ न निरीक्षर भनौँ न, हामी परम्परागत रूपमा चाहिँ जसरी उत्पादन गरेका छौँ त्यही अब जस्तो कि तपाईँलाई एउटा उदाहरणकै रूपमा हामी लिने गर्छौँ, जुजुतहरूलाई अहिले हामीले चाहिँ भनौँ न उद्योग वाणिज्य कार्यालयमा दर्ता गरिरहेको अवस्था छैन।
ए
त्यसको खाद्य गुणस्तर मापदण्ड नै बनाएको छैन विडम्बना। तर दहीको मापदण्ड त छ, तर हाम्रो जुजुतौ भनेको हाम्रो परम्परा हाम्रो संस्कृतिसँग जोडेको हो, त्यसको बनाउँदै अर्कै हो।
जोडिएको हजुर
तर हामीले उहाँहरूले चाहिँ हामी चाहिँ अनुरोध गर्छु कि यसको चाहिँ एउटा मापदण्ड बनाउनु पर्यो भनेर, तर हामी बनाइरहेको अवस्था छैन।
छैन। भनेपछि यसमा थप एउटा वैधानिक रूपमा केही व्यवस्था चाहिँ थप्नुपर्ने देखियो भन्नुभयो होइन?
हजुर,
अब त्यसै अब समाधानका अभ्यासमा पनि जाउँ न। तपाईँले अब कच्चा पदार्थको समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ होला?
कच्चा पदार्थको समाधानको उपाय त हामीले चाहिँ स्थानीय भनौँ न स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई चाहिँ हामीले चाहिँ अनुरोध गरिरहेका छौँ कि हाम्रो यो जुन कच्चा पदार्थको लागि उपलब्धताको लागि चाहिँ हामीले नयाँ तरिकाले भनौँ न एउटा चाहिँ नीति नियम नै बनाएर चाहिँ त्यसलाई लागू गर्यो भने चाहिँ हाम्रो उद्योग व्यवसाय अझै चलाउन सकिने अवस्था छ। त्यसमा चाहिँ हामी साथसाथैमा चाहिँ भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घले चाहिँ हामीले चाहिँ विगत 7-8 वर्ष अगाडिदेखि भक्तपुर पर्यटन विकास समितिसँग मिलेर चाहिँ हामीले गो लोकल अभियानलाई सञ्चालन गरेका छौँ। अब हामीले चाहिँ विश्व बजारमा हामीले प्रवेश गरिसकेर हाम्रो विदेशी वस्तुसँग हाम्रो उत्पादन प्रतिस्पर्धा गर्न साह्रै नै गाह्रो हुन्छ। त्यसमा चाहिँ हाम्रो उत्पादन भनेको स्थानीय रैथाने उत्पादनको हाम्रो संस्कृति र हाम्रो परम्परासँग जोडिएको हुन्छ। त्यसको लागि भनेर हामीले चाहिँ हाम्रो उत्पादनलाई चाहिँ एउटा कथाको रूपमा चाहिँ हामीले प्रस्तुत गरेर त्यसलाई चाहिँ अगाडि बढाउने हामी कोसिस गरिरहेका छौँ। त्यसमा चाहिँ लगभग 15वटा उत्पादनलाई चाहिँ हामीले चाहिँ सूचीकृत गरेका छौँ भने चाहिँ लगभग अहिले पनि हामीले चाहिँ त्यसको लागि चाहिँ उद्योग वाणिज्य कार्यालयको सहयोगमा चाहिँ हामीले त्यसको बुकलेट पनि तयार गरिसकेका छौँ भने लगभग 5वटा उद्योग व्यवसायको चाहिँ हामीले चाहिँ त्यसको चाहिँ कथाहरूको पनि भिजुअलाइजेसनदेखि लिएर तपाईँको एउटा डकुमेन्ट्री पनि तयारी गरिसकेको अवस्था छ।
भनेपछि कच्चा पदार्थको लागि समग्र रूपमा सरकारको र स्थानीय रूपमा जति पनि सङ्घ संस्थाहरू छन्, कृषि क्षेत्र नै अलिक बढी मजबुत हुनुपर्ने जस्तो पनि देखियो, किनकि हाम्रा प्राय स्थानीय उत्पादनहरू कृषि र पशुपालनसँग बढी सम्बन्धित पनि हो कि जस्तो लाग्छ। के छ यसमा?
एकदमै रविन्द्र सरले भनेको हाम्रो उत्पादन घरेलु उद्यमीहरूको उत्पादन भनेको कृषिमै प्रायः जसो धेरै जस्तो कृषिमै आत्मनिर्भर छ भनौँ न। जस्तै कि त्यसमा तपाईँको चिउरा, चामल, तपाईँको अब पिठो लगायत सबै सम्पूर्ण त्यो कृषिमै निर्भर छ।
चिउरा, चामल हो,
अब भक्तपुर जिल्लामै कुरा गर्ने हो भने विगतमा हामी बच्चा हुँदाखेरि भनौँ न आजभन्दा 15-20 वर्ष अगाडि हाम्रो यता ताइचिन धान फल्थ्यो भने अहिले विडम्बना त्यसको ठाउँमा चाहिँ अहिले चाहिँ हाइब्रिड आएर चाहिँ त्यसमा चाहिँ हाम्रो रैथाने उत्पादन बालीहरूको चाहिँ त्यसको चाहिँ भनौँ न अहिले चाहिँ हामीसँग पाइन नरहेको अवस्था छ।
छैन, हाइब्रिड।
तर हामीले चाहिँ के अनुरोध गरेर त्यसमा पनि हाम्रो ताइचिन धानलाई पनि हामीले नाससँग मिलेर चाहिँ एउटा चाहिँ नयाँ प्रजातिको चाहिँ हामीले के गर्न सकिन्छ भनेर त्यसको अध्ययनको लागि पनि हामीले चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारसँग हामीले चाहिँ समन्वय गरिरहेका छौँ।
अनि यो स्वदेशी वस्तुको प्रयोगको सम्बन्धमा जुन नियमावली नियम छ, त्यो अब सरकारी निकायमा यसको उपयोग गरिनुपर्छ भन्ने एउटा निर्देशिका छँदैछ र त्यो बाहेक पनि अब एकदमै कम मात्र लगानी गरेर आयातित विदेशी सामानभन्दा कम मूल्यमा उत्पादन गर्न सकिने आधार या उपाय के हुन सक्छ?
जस्तै अहिले हामीले हजुरले भन्नुभएको
त्योसँग प्रतिस्पर्धा त गर्नु पर्यो।
गर्ने
आयातित जुन किसिमका उत्पादनहरू छन्, के सरकारले त्यसमा थप आफ्नो लगानी थपेर ल त्यति यति चाहिँ हामी कम्पेन्सेसन गरिदिन्छौँ, सरकारले आफैले यति यसको यति प्रतिशत चाहिँ हामी आफै बेहोर्छौँ, बाँकी मात्र तपाईँहरूले दिनुहोस् भन्नु पर्यो।
उत्पादन।
के हुनसक्छ यसमा उपाय?
यसको उपाय अघि रविन्द्र सरलाई मैले अघि नै हजुरलाई निवेदन गरिसकेँ। यसमा चाहिँ स्थानीय उत्पादनलाई चाहिँ स्वदेशी वस्तु उपयोगिता जुन हामीले भनेछौँ, हामीले अब भक्तपुर मानिलिउँ, भक्तपुर नगरपालिकाभित्रै लगभग भक्तपुर नगरपालिका अन्तर्गत चलेका स्कुलहरूमा पनि हाम्रो एक दिन भारी गाउँले टोपी मात्र अनिवार्य गरेमा पनि हाम्रो उद्यमी व्यवसायहरूको उद्योग कति फस्टाउँदो। जस्तै कि त्यसमा चाहिँ हाम्रो अब जुन आन्तरिक या बाह्य पर्यटक या कार्यक्रमहरूमा चाहिँ हाम्रो चाहिँ त्यो कपडा बुन्न अहिले चाहिँ हामीले भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घले चाहिँ आयातितलाई प्रतिस्थापित गरी स्थानीय उत्पादनलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गरेका छौँ।
प्रवर्धन।
जस्तै कि खादाको रूपमा हामीले चाहिँ हाम्रै दिदीबहिनीले बनाउनु भएको कपडाको त्यस्तै रूपमा चाहिँ लग्यो भने चाहिँ अब जस्तै स्थानीय भक्तपुरमा एउटा होला, मध्यपुरमा होला, त्यस्तै चाङ्गुनारायणमा होला, त्यस्तै गरी त सुनपामा होला, हामीले चाहिँ स्थानीय उत्पादनलाई चाहिँ कसरी हामीले प्रवर्धन गर्न सकिन्छ, त्यसमा चाहिँ एउटा नीति त हो, त्यसमा एउटा नीति, एउटा नियम एउटा मात्र लगाइदिनु भयो भने त्यसमा चाहिँ हाम्रो उद्यमी व्यवसायहरू अहिले जुन अब धराशायी अवस्थामा रहेका उद्यमी व्यवसाय उत्साही हुने चाहिँ हामीले पाएका छौँ। जस्तै कि आजकै कुरा गर्ने हो भने चाहिँ आज हामीले सम्मान गर्नुभएका 3 जना जुन उद्यमी व्यवसायहरूले उहाँहरूलाई चाहिँ नगदले सम्मान होइन, तर उहाँहरूलाई चाहिँ एउटा खादा र एउटा चाहिँ फ्रेमले सम्मान गर्ने उहाँहरूको चाहिँ फिडब्याक के थियो भने चाहिँ मैले यति वर्ष काम गरेर मैले आज यो सम्मान पाएकोमा चाहिँ म गर्व अनुभूति उत्साहित भएको हामीले पाएका छौँ।
उत्साहित पनि भए।
त्यसै गरी अर्को उद्यमी त्यही र्यालीमै अर्को वर्षमा उत्कृष्ट उद्यमी चाहिँ अब मैले पाउने गरी म आफ्नो उद्यम व्यवसाय चाहिँ लाने चाहिँ हाम्रै अगाडि चाहिँ त्यो छलफल भएको हामीले पाएका थियौँ।
म हुन्छु, पाउँछु। ओके, अत्यन्त सकारात्मक कुरा। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी 11औं उद्योग दिवसको सन्दर्भमा उद्योग सम्बन्धी कुनै कुराकानी गरिरहेका छौँ र वार्तालाप गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष श्यामसुन्दर श्रेष्ठजी हुनुहुन्छ र तपाईँसँग कुराकानीलाई मैले लगभग लगभग अन्ततिर जोड्न चाहेँ। र अब भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको आयोजनामा विगतमा पनि धेरै कार्यक्रमहरू भइरहेकै हुन्, विशेष गरी स्थानीय रूपमा विभिन्न मेलाहरू र अन्य विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वय गरेर कार्यक्रमहरू भइरहेको छ। यो वर्ष अब के छ आगामी कार्यक्रम हाम्रो सङ्घको तर्फबाट?
आगामी भक्तपुर घरेलु तथा साना उद्योग सङ्घले आगामी निकट भविष्यमा नि हामीले चाहिँ विगतमा हामीले 12औं घरेलु उत्पादन प्रवर्धन मेला गरेको थियौँ भने यसपालि हामीले चाहिँ 13औं घरेलु उत्पादन मेला हामी छिट्टै नै सम्भवतः यही 1-2 महिनामै हामीले सञ्चालन गर्ने हामीले चाहिँ जमर्को गरेका छौँ भने विभिन्न सङ्घ संस्थासँग सहकार्यमा विभिन्न सिपमूलक तालिमहरू पनि आयोजना गर्ने हामीले गर्ने योजना बनाएका छौँ भने त्यसको साथसाथै हामीले चाहिँ जुन 15वटा घरेलु जुन उत्पादन हामीले गो लोकल अन्तर्गत राखेका थियौँ त्यसमा चाहिँ त्यो सूचीकृतमा चाहिँ थप अझै व्यवसाय उद्यमहरूको चाहिँ थप हामीले त्यसमा सूचीकृत गर्ने हामीले चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि सारेका छौँ।
हुन्छ, एकदम व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि विशेष समय दिनुभयो र कार्यक्रममा आइदिनु भयो र उद्योगसँग, साना उद्योग, घरेलु तथा साना उद्योगसँग सम्बन्धित भएर विभिन्न कुराकानीहरू राखिदिनु भयो, जानकारी राखिदिनु भयो। र अन्त्यमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा मैले सोध्नुपर्ने जस्तो देखिएको, तपाईँले भन्न छुटाउनु भएको के छ भने के भनिदिनुहोस् न छोटोमा।
धन्यवाद रविन्द्र सरलाई। त्यस्तो हजुरले सोध्नुपर्ने हामीले अब हामीले चाहिँ घरेलु तथा सानो उद्यमी प्रवर्धनको लागि चाहिँ हामीले चाहिँ स्थानीय प्रदेश र सङ्घीय सरकारले चाहिँ बाट चाहिँ एउटा राम्रो नीति नियम बनोस् भन्ने हामी चाहन्छौँ। त्यसै गरी हामी सम्पूर्ण व्यवसायहरूमा चाहिँ हाम्रो व्यवसायलाई चाहिँ अझै अगाडि एउटा स्वस्थ प्रतिस्पर्धा गर्दै व्यवसायलाई अगाडि बढाउनुहुन्छ भन्ने हामीले विश्वास लिँदै आजको कुरालाई चाहिँ यहीँ फिट मार्छु।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सहको लागि विशेष समय र संवादको लागि सहभागी हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। बुधबारको श्रृङ्खला हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत तपाईँले संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। अनि दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसका दुईवटा श्रृङ्खलाहरू पनि नियमित रूपमा तपाईँले सुन्न सक्नुहुनेछ। ख्वपसका यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै कमेन्ट्स मार्फत आफ्ना प्रतिक्रिया पनि दिन सक्नुहुनेछ।
नेपालमा विक्रम सम्वत 2029 मङ्सिर 9 मा उद्योग परिषद स्थापना भएको दिनलाई आधार मानेर विक्रम सम्वत 2072 देखि उद्योग दिवस मनाउँदै आएको छ। यसै सन्दर्भमा हिजो 9 गते भक्तपुरमा पनि औद्योगिक वातावरण सुधार दिगो अर्थतन्त्रको आधार भन्ने मूल नाराका साथ उद्योग दिवस मनाइयो। उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरको आयोजनामा उद्यमशील व्यक्तित्वहरूको माझमा उक्त कार्यक्रम गरिएको थियो। कार्यालयको तथ्याङ्क अनुसार भक्तपुर जिल्लामा विक्रम सम्वत 2082 असार मसान्तसम्म 13,919वटा उद्योगहरू दर्ता भएको कार्यालय प्रमुख रामप्रसाद कुस्मा बताउँछन्। कार्यालयले उद्योग व्यवसाय प्रवर्धनका साथै बजारीकरण कार्य गर्दै आइरहेको पनि बताइएको छ।
उद्योग तथा वाणिज्य कार्यालय साबिक घरेलु तथा साना उद्योग कार्यालयमा रहेको तथ्याङ्क अनुसार 2082 साल असार मसान्तसम्म लघु घरेलु तथा साना गरी 13,919 वटा उद्योगहरू दर्ता भएको देखिन्छ। विगत 3 वर्षको आँकडा हेर्ने हो भने वार्षिक 300 वटा नयाँ दर्ता हुने गरेको भए तापनि दर्ता दर घट्दो क्रममा रहेको छ। वाणिज्य व्यापार व्यवसायतर्फ 8,130 वटा फर्महरू दर्ता भएको देखिन्छ। 3 वर्षको दर्ता दर घट्दो देखिन्छ र वार्षिक 200 वटाको नयाँ दर्ता भएको तथ्याङ्कले देखाउँछ र यो सँगै उद्योग र वाणिज्य दुवैतर्फ खारेजीको क्रम पनि बढ्दो रहेको छ। कार्यालयले विशेषतः उद्योग तथा वाणिज्य प्रशासन सम्बन्धी कार्यहरू गर्दै आइरहेको छ। यसका साथै उद्योग व्यवसाय प्रवर्धन तथा बजारीकरण, उद्यमशीलता विकास तथा उपभोक्ता हक हित सम्बन्धी जनचेतनात्मक कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। यसै गरी उद्यमीहरूको मनोबल बढाउन र उद्योगको वातावरण तयार गर्न र प्रोत्साहन गर्न स्थानीय प्रदेश सङ्घ सरकारले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै अन्तर्गत नवप्रवर्तन कार्यक्रमहरूमा सहुलियतपूर्ण ऋण कर्जा दिने, प्रविधि तथा सिपमूलक तालिमहरू सञ्चालन गर्ने, उद्यमी प्रोत्साहन तथा सम्मान कार्यक्रमहरू गर्ने, उद्योग मेला तथा महोत्सव गरी उत्पादित सामानहरूलाई बजारीकरणमा सहयोग पुर्याउने जस्ता विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। प्रदेश सरकारले वार्षिक कार्यक्रम अन्तर्गत सिप विकास एवं प्रवर्धनात्मक कार्यक्रमहरूका लागि वार्षिक रूपमा बजेट विनियोजन गर्दै आइरहेको छ। भक्तपुर जिल्लामा यो आब 82-83 का लागि प्रमुख कार्यक्रमहरू सिप विकासतर्फ 40 लाख, मेला महोत्सवतर्फ 20 लाख, उपभोक्ता हक हिततर्फ 10 लाख र प्रविधि हस्तान्तरणतर्फ 35 लाख रुपियाँ विनियोजन गरिएको छ।
वर्तमान समयमा उद्योगी व्यवसायहरू पलायन हुने क्रम बढ्दो रहेको छ। देशको राजनैतिक अस्थिरताले गर्दा घरेलु तथा साना उद्योग व्यवसायमा नकारात्मक असर पर्न गई राष्ट्रिय अर्थतन्त्रमा समेत ह्रास आएको समेत भनिएको छ।
यसको राजनीतिक तथा सामाजिक परिस्थितिले समग्र उद्योग तथा व्यापार क्षेत्रलाई छिटो असर पार्छ। अहिलेको समयमा उद्योग व्यवसाय मैत्री वातावरण बनाउन विशेष पहल गरिनुपर्ने देखिन्छ। घरेलु तथा साना उद्योगहरूको चुनौतीको कुरा गर्दा मुख्यतया साना उद्यमीहरूलाई बैंक तथा वित्तीय संस्थाबाट सजिलै ऋण पाउन कठिन हुने गरेको छ। विशेष गरी ढिटो अभावले उद्योग विस्तारमा असर पुगेको देखिन्छ। स्थानीय उत्पादनहरूलाई ठुला उद्योग वा आयातित सामानसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। बजार विस्तारका लागि पर्याप्त प्रचार प्रसारको कमी तथा आधुनिक प्रविधिको प्रयोग गर्न नसक्नु, उत्पादन गुणस्तर सुधार गर्न आवश्यक तालिम र सिप विकास कार्यक्रम पर्याप्त हुन नसक्नु, महिला उद्यमीहरूलाई अझै सामाजिक सांस्कृतिक अवरोध जस्ता चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ।
देशको राष्ट्रिय आय वृद्धिमा औद्योगिक क्षेत्रको योगदान महत्त्वपूर्ण मानिन्छ। उद्यमी तथा व्यवसायहरू लगानी मैत्री वातावरणको खोजीमा रहेको कार्यालय प्रमुख कुस्मा बताउँछन्। देशमै सुरक्षाको प्रत्याभूति र राज्यले उद्यमी तथा व्यवसायको हक तथा हित गर्नुपर्ने र स्थानीय उत्पादनजन्य सामग्री प्रयोग गर्नुपर्ने समेत बताइएको छ।
उद्यमी तथा व्यवसायीहरूको अपेक्षा मुख्यतया लगानी मैत्री वातावरण नै रहेको छ। उहाँहरूले आशंका भय हटाएर आत्मविश्वासका साथ लगानी गर्ने वातावरण चाहन्छन्। यसको लागि सुरक्षाको प्रतिभूति, लगानी संरक्षणको लागि सरकारको तर्फबाट विशेष पहलको अपेक्षा गरेको देखिन्छ। यसैगरी सरकारी निजी क्षेत्रमाबाट पनि सहकार्यको लागि उहाँहरूले अपेक्षा राख्नुभएको छ। स्वदेशी उत्पादनको संरक्षण, आयातित विदेशी सामानलाई कम गरी स्थानीय उत्पादनलाई जोगाउन विशेष नीति ल्याओस् भन्ने उहाँहरूको मुख्यतया अपेक्षा रहेको छ। त्यसका साथै नीतिगत स्थिरता र सहजीकरणको लागि सरकारसँग उहाँहरूले विशेष अनुरोध गरेको देखिन्छ।
उद्यमीहरूलाई राज्यले प्रोत्साहन गर्नुपर्ने नीति ल्याउनु पर्ने कार्यालय प्रमुख कुस्मा बताउँछन्। उद्योगको विकासको लागि केन्द्र, प्रदेश र स्थानीय स्तरमा नै उद्योग मैत्री वातावरण तयार गर्नुपर्ने समेत भनिएको छ।
यसैगरी उद्यमीहरूको मनोबल बढाउन र उद्योगको वातावरण तयार गर्न र प्रोत्साहन गर्न स्थानीय, प्रदेश, सङ्घ सरकारले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै अन्तर्गत नवप्रवर्तन कार्यक्रमहरूमा सहुलियतपूर्ण ऋण कर्जा दिने, प्रविधि तथा सिपमूलक तालिमहरू सञ्चालन गर्ने, उद्यमी प्रोत्साहन तथा सम्मान कार्यक्रमहरू गर्ने, उद्योग मेला तथा महोत्सव गरी उत्पादित सामानहरूलाई बजारीकरणमा सहयोग पुर्याउने जस्ता विविध कार्यक्रमहरू गर्दै आइरहेको छ।
वर्तमान समयमा उद्योग दिवस मनाइरहँदा देशमा उद्योगहरूको अवस्था धराशायी बन्दै गइरहेको छ। उद्योग सञ्चालन गरी उद्यमशीलता गर्ने वातावरण नहुँदा उद्यमी तथा व्यवसायहरू नै पलायन हुने गरेका छन्। सरकारले बेलैमा उद्योग सम्बन्धी नीति बनाएर उद्यमीको हक हित गर्नुपर्ने देखिन्छ। ख्वप सको लागि श्रीराम काशीसाको रिपोर्ट।
आजको कार्यक्रममा 11औं उद्योग दिवसको सन्दर्भमा विविध कुराकानीहरू गरिरहेका छौँ र हामीले अहिलेसम्ममा एउटा अन्तरसंवाद र सँगसँगै एउटा रिपोर्ट पनि प्रसारण गर्यौं र कार्यक्रममा अबको प्रस्तुतिमा भक्तपुरका केही प्रतिनिधि उद्योग व्यवसायीहरूको प्रतिक्रिया, उहाँहरूको प्रतिक्रिया विशेषतः उद्योगको अवस्था र समस्याका विषयमा रहनेछ।
म सीताराम श्रेष्ठ, भाटगाउँले कालो टोपी उद्योग सङ्घको अध्यक्ष। भाटगाउँले टोपीको अवस्था भने अलि धेरै खस्केको छ। पहिलाको वर्षभन्दा यो वर्ष चाहिँ आर्थिक वर्ष धेरै खस्केको छ। उत्पादन जति भएको छ त्यो हिसाबले चाहिँ बिक्री गर्न सकेको छैन। त्यही भएर चाहिँ अब यसलाई चाहिँ हाम्रो प्रमोट गर्नलाई चाहिँ हामी कोसिस गरेका छौँ, प्रचार प्रसार गरेर हुन्छ कि के गरेर हुन्छ भनेर चाहिँ हामीले सङ्घ खोलेको नै त्यही हिसाबले हो। पहिला त थिएन, हामीले 280 चैत 25 गते चाहिँ दर्ता गरेर सङ्घ खोलेको, त्यही हिसाबले चाहिँ यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, कसरी लाने हामीले भनेर एक सबै चाहिँ यो हाम्रो काम गर्नेहरू साथीहरू त्यो व्यवसायमा लागेकोहरूले हामी एकत्रित गरेर यो सञ्चालन गर्छौँ। उद्योगको विकास भनेको त अब सरकारले चाहिँ हामीलाई चाहिँ यो भक्तपुरको मौलिक पहिचान हो भनेर चाहिँ प्रमोट गर्नलाई चाहिँ हरेक मतलब सरकारी तौरमा चाहिँ कर्मचारीहरूलाई चाहिँ उपलब्ध गराउने अनिवार्य गर्नु पर्यो। सके हाम्रो शैक्षिक सामुदायिक स्कुलमा चाहिँ ड्रेसको रूपमा लिइदिनु पर्यो। त्यसो भयो भने चाहिँ हाम्रो प्रमोट गर्नलाई यो सञ्चालन गर्न उद्योग स्थापित गर्नलाई धेरै सहज हुन्छ हामीलाई। सरकारी तौर भनेर अब जुन अब पहिला पहिला चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ अनिवार्य गरिरहेको थियो, त्यो हटाइरहेको छ, त्यसले चाहिँ निरन्तरता दिनु पर्यो है। सरकारले यो गरेन भने हाम्रो चाहिँ भक्तपुरको पहिचानले लोपै हुने अवस्था छ। यहाँ अब युवा पुस्तालाई चाहिँ सिप हस्तान्तरण गर्ने आशा नै छैन। उत्पादन जति अब कटाउन नसकेपछि त पलायन हुन्छ, आर्थिक स्रोत कम भएपछि त पलायन हुन्छ। यही भएर चाहिँ सरकारले चाहिँ साथ दिएन या स्थानीय सरकारले चाहिँ साथ दिएन भने यो कोल्याप्स हुने सम्भावना नै छ हाम्रो।
मेरो नाम सोहिनी टोजु श्रेष्ठ। नमस्ते पेपर ह्यान्डिक्राफ्ट। अहिले चाहिँ डेकोचा वन्टीमा छ मेरो आफ्नो।
अहिले चाहिँ पहिलाभन्दा चाहिँ पहिला कोरोनाको त्यस्तो टाइममा चाहिँ अलिकति एकदमै उ छ होइन, अहिले चाहिँ अलिकति राम्रै भइरहेछ। समस्या त त्यस्तो केही छैन अहिले चाहिँ ठिकै काम चाहिँ भइरहेछ। हाम्रो 7-8 जना स्टाफहरूलाई चाहिँ काम ठिकै छ। आय आर्जनको अवस्था अब अहिले त कम्पिटिसनको जमाना छ होइन, अलि ठिकै छ भन्नु पर्यो। सरकारले त खोइ अब हामीलाई त त्यस्तो भन्लाई त 3%मा लोन त्यस्तो दिने त्यस्तो भन्नुहुन्छ, अहिलेसम्म चाहिँ त्यस्तो हामीले केही पाएको पनि छैन। त्यही हो भन्लाई चाहिँ त्यस्तो होइन, कति ब्याङ्कबाट चाहिँ हामीले त्यस्तो उसमा गएछ होइन अन्तर्क्रिया कार्यक्रममा, अहिलेसम्म हामीले चाहिँ त्यस्तो चाहिँ पाएको छैन, सरकारको चाहिँ केही छैन।
रोशना टैना, भक्तपुर ख्वप भक्तपुर जुझाउ। माग भन्नाले चाहिँ अब यो लगनमा पहिला भन्दा चाहिँ अलि कस्तो भने अब आजभोलि चाहिँ डेरी अब बाहिरबाट पनि प्रोडक्ट धेरै भएकोले चाहिँ नक्कली जुजुधौ भनेर चाहिँ उत्पादन आइपुगेकोले चाहिँ अलि पहिला भन्दा चाहिँ अलि कस्तो अवस्था चाहिँ खस्किएको भन्ने कि अब के भन्छ, बाहिर माग चाहिँ जति पहिला चाहिँ बढी हो होइन। मार्केट अब सिजन गर्मी सिजनमा चाहिँ ठिकै ठिकै हो, तर यो आजभोलि चाहिँ अब बाहिर अब जुजुधौ भनेर डेरीबाट चाहिँ अब खुल्ला दही नै चाहिँ बढी उ भएकोले चाहिँ जुजुधौलाई पनि ठिकै त्यसमा चाहिँ अलिक प्रभाव परिरहेको छ। अब जुजुधौ बनाउनलाई चाहिँ दुधको पनि एउटा चाहिँ दुध पनि गुणस्तरीय हुनु पर्यो, एउटा राम्रो होइन। आजभोलि पहिला पहिला भन्दा अब लोकल अब हामी गाई भैँसी पालन भन्दा चाहिँ अरू अरू अब होल्स्टेन गाई उसमा पालनमा पनि बढी हुने भयो। दुध पनि राम्रो दुध पायो भने चाहिँ यो समयमा चाहिँ राम्रो दही चाहिँ उत्पादन चाहिँ राम्रो गर्न सकिन्छ। अनुगमन चाहिँ ठिकै अवस्था आउनु त पर्ने हो। त्यो अब मिसावट भन्नाले चाहिँ अब हामीलाई त त्यस्तो थाहा छैन होइन। अब दुध राम्रोसँगै चाहिँ हामी त्यो जुजुधौ उत्पादनको लागि त एकदम मिहिनेत गर्नुपर्छ। जुन अरू त्यो खुला दहीमा चाहिँ अब खासै के कति त्यो हामीलाई राम्रोसँग थाहा भएन, तर बाहिरबाट नै त्यो बढी चाहिँ दही चाहिँ त्यो जुजुधौ भनेर चाहिँ नक्कली जुजुधौ उत्पादन निकालेको भएर चाहिँ प्रभाव चाहिँ त्यसमा अलि परिरहेको थियो।
गणेशमान राचल, म भक्तपुर उद्योग वाणिज्य भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको पदेन उपाध्यक्ष। म काष्ठकलाको अहिलेको अवस्था पहिलाको भन्दा अलिक कमै छ। अहिले निर्माणहरू अलिक कम भएको हुनाले काष्ठकलाको कामहरू चाहिँ अलिक ढिलासुस्ती नै अलिक कमै छ। अहिले समस्या हुनाले अब कच्चा पदार्थकै काठकै समस्या हुन्छन्। अहिले अब यो हामीले जुन हाम्रो यो मायाको चिन्हहरू, मयुर झ्यालहरू भयो, फ्रेम झ्यालहरू भयो, त्यस्तो बनाउनलाई चाहिँ अहिले कच्चा पदार्थ करम गर्ने काठको लागि चाहिँ अहिले चाहिँ अभावको छ। त्यही अभावले गर्दाखेरि अलिकति ढिलासुस्ती भइरहेको छ। अब राज्यले जुन अब गभर्मेन्ट सरकारले राज्यले चाहिँ जुन हामीलाई टिसिनबाट चाहिँ उपलब्ध गराउनु पर्ने काठहरू, कच्चा पदार्थहरू उपलब्ध गराइदिए भए अझ हामी कामदारहरूलाई पनि राम्रो हुनेछ। अहिले सङ्घले चाहिँ काठको लागि सहुलियत चाहिँ होइन, अब हामीले टिसिनबाट त दिइरहेछौँ मन्त्रालयबाट, त्यसमा कति पर्सेन्ट दिने भन्ने त्यो छ। अब त्यसमा प्रोसेस चाहिँ अलि लामै छ। प्रवर्धन गर्नको लागि अब जुन हामीले अब ट्रेनिङहरू दिनुपऱ्यो, अब जुन अब काष्ठकला ट्रेनिङहरू अब यही उद्योग वाणिज्य कार्यालयबाट अस्ति हामीले दियौँ। म प्रशिक्षकको रूपमा पनि म काम गरिसकेका छु। बेसिक र एडभान्स पनि भइसकेको छ। त्यसको लागि अझ यसरी तालिमहरू दिँदै गएमा अझ राम्रो हुनेछ।
मेरो नाम गणेश भक्त गोसाई। म भक्तपुर टेलरिङ व्यवसाय सङ्घको निवर्तमान अध्यक्ष अथवा संस्थापक अध्यक्ष, नेपाल टेलरिङ व्यवसाय महासङ्घको चाहिँ सहकोषाध्यक्षमा कार्यरत छु। विगत 2 वर्षदेखि टेलरिङ व्यवसायमा धेरै बाधा अवरोधहरू आइरहेको छन्। त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आर्थिक सङ्कटबाट पनि इफेक्ट परेको छन् भने टेलरिङमा चाहिँ बाहिरबाट आयातित रेडिमेड कपडाहरूले गर्दाखेरि पनि धेरै कुराहरूमा टेलरिङ व्यवसायलाई असर परेको छ, जसले गर्दाखेरि अहिले व्यवसाय गरिरहेका व्यवसायीहरू मर्नु न बाँच्नुको अवस्थामा आइरहेछ र व्यवसाय छोड्नुपर्ने अवस्था कति मान्छेले सटर बन्द पनि गरिसकेका छन्। धेरै नै अप्ठ्यारो छ, तैपनि व्यवसायीहरू दृढ भएर यो व्यवसायलाई पुनः सञ्चालन गर्ने आशामा प्रयासरत छन्। सरकारले गर्नुपर्ने अवस्था अथवा सरकारले गर्नुपर्ने कामहरू धेरै छन्, जसमध्ये अब तात्कालीन गर्नुपर्ने काम छन्, दीर्घकालीन गर्नुपर्ने कामहरू छन्। तात्कालीन गर्नुपर्ने कामहरू भन्दाखेरि अहिलेका जेनजी सरकारले गर्नुपर्ने कामहरू भनेको बाहिरबाट आयातित रेडिमेडहरूलाई गर्ने, जसले गर्दाखेरि यहीँभित्र चाहिँ स्वरोजगार खडा गर्ने, यहीँको श्रमिकहरूले चाहिँ उत्पादन गरेका सामानहरू युज गर्ने, नेपालले गर्नु सरकारले गर्नुपर्ने कामहरूमध्येमा विभिन्न हाम्रो सैनिकहरू या सुरक्षाकर्मीहरूलाई चाहिने कपडाहरू नेपाली उत्पादन गर्ने, नेपालमै उत्पादन गर्ने, नेपाली नै उत्पादन गर्ने व्यवस्था गर्ने, विद्यालय कलेजका ड्रेसहरू नेपाली कपडा अथवा नेपाली श्रमिकबाट उत्पादित वस्तुहरू तयार गरेर गर्दाखेरि चाहिँ यहाँ धेरै रोजगारको व्यवस्था हुन्छ भन्ने चाहिँ टेलरिङ व्यवसायको चाहिँ इच्छा, आकाङ्क्षा या आशा छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार गरिएको हुनुहुन्छ र म छु तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी। र आजको बसाइमा हामी 11औं उद्योग दिवसको सन्दर्भमा विभिन्न सन्दर्भ सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ र आजको बसाइको हामी लगभग अन्तमा आइसक्यौँ र अन्तमा साताभरिका गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
नगर शिक्षा समिति भक्तपुरले मङ्सिर 9 गते मंगलबार भक्तपुर नगरपालिकाभित्र अध्ययनरत विद्यार्थीहरूको परीक्षा सञ्चालन, समन्वय तथा आवश्यक व्यवस्थाको लागि भक्तपुर नगरपालिका शिक्षा ऐन 2074 को परिच्छेद 6 दफा 15 बमोजिम भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेको अध्यक्षतामा 7 सदस्यीय परीक्षा समिति 2082 गठन गरेको छ। उक्त समितिमा अध्यक्षमा योगेन्द्रमान बिजुक्छ, सदस्यहरूमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो, वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ, सार्वजनिक माध्यमिक विद्यालय संयुक्त परीक्षा समितिका चक्रबहादुर चाकतु, सामुदायिक माध्यमिक विद्यालय सामुदायिक परीक्षा समितिका राम हाडा, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका शिवकुमार कोजु र संस्थागत विद्यालय संघ नेपाल इसानका बदन केशरी प्रजापति रहनु भएको छ। समिति गठन पश्चात नगर प्रमुख प्रजापतिले सम्पूर्ण पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो भने नगरपालिकाले सञ्चालन गर्ने परीक्षालाई स्वच्छ, मर्यादित एवं अनुशासित रूपमा सम्पन्न गर्न निर्देशन समेत दिनुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग काठमाडौँको सानो भर्याङ स्थित लिटल क्लाइम्बर्स इङ्ग्लिस स्कुलका विद्यार्थीहरूले मङ्सिर 5 गते भक्तपुर अवलोकन भ्रमणका क्रममा भेट गर्नुभएको छ। भ्रमणका क्रममा विद्यार्थीहरूले भक्तपुरको ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको अवलोकन भ्रमणका साथै भक्तपुरको स्थानीय शासन, निर्णय प्रक्रिया, सेवा प्रवाह, नगर योजना, नागरिक सहभागिता र भावी योजना आदिबारे जानकारी प्राप्त गरेका छन्। विद्यार्थीहरूसँगको साक्षात्कार कार्यक्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरिरहेको नवीनतम प्रयासबारे जानकारी दिँदै नगरको स्वास्थ्य क्षेत्र र सम्पदा पुनर्निर्माणमा भइरहेका विविध विषयमाथि प्रकाश पार्नुभयो। उहाँले भक्तपुरलाई संसारकै घुम्न लायक सहरको रूपमा विकास गर्न विभिन्न पर्यटन मैत्री गतिविधिहरूमा जोड दिँदै आएको बताउँदै शिक्षा क्षेत्रको विकास सँगसँगै नगरलाई स्वास्थ्यको हबको रूपमा बनाउने प्रयत्न भइरहेको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीको प्रमुख आतिथ्यमा सांस्कृतिक गुरुहरूको भेला मङ्सिर 8 गते सोमबार सम्पन्न भएको छ। सो भेलामा उपप्रमुख जोशीले भक्तपुर नगरको पहिचानको रूपमा रहेको मौलिक बाजाहरूको संरक्षण र जीवन्तता दिने उद्देश्य अनुसार नेपाल मजदुर किसान पार्टीको निर्वाचन घोषणा पत्र अनुसार नै हरेक वर्ष सांस्कृतिक बाजाहरूको प्रतियोगिता गर्दै आएको बताउनुभयो। उहाँले हाम्रो मौलिक बाजा, जात्रा, संस्कार, संस्कृति नयाँ पुस्तालाई आकर्षित गर्न भक्तपुर नगरपालिका निरन्तर रूपमा लागिरहनेछ र यस कार्यमा भक्तपुरवासीको साथ र सहयोग समेत रहने अपेक्षा गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाईका साथै सम्पदा संरक्षण लगायतका समग्र क्षेत्रको विकास गर्दै नमुना नगर बनाउने उद्देश्य सहित लागि परेको बताउनुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङले नयाँ पुस्तालाई बाजाप्रति उत्साहित गर्न र पुस्तान्तरण गर्न बाजा प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
आफू सँगसँगै अरूलाई पनि बाजा सिक्न उत्प्रेरित गर्न सके अझ राम्रो हुने बताउँदै भक्तपुर नगरपालिकाले लोपोन्मुख बाजाहरूको संरक्षण र सम्वर्धन गर्न समय सापेक्ष रूपमा छलफल गरी आर्थिक र भौतिक रूपमा सहयोग समेत गर्दै आएको बताउनुभयो। सो भेलामा 9 नम्बर वडाका वडा अध्यक्ष रविन्द्र ज्याकोले विगतका वर्षहरूमा धा बाजा, बाँसुरी बाजा, धिमे बाजा, गुला बाजा लगायतका बाजा प्रतियोगिता भक्तपुर नगरपालिकाको आयोजनामा भइसकेको बताउँदै यस वर्ष नयाँ बाजाको प्रतियोगिताको लागि तयारी स्वरूप छलफल आयोजना गरिएको बताउनुभयो। सो कार्यक्रममा उपस्थित सांस्कृतिक गुरुहरूले नगरपालिकाले बाजा प्रतियोगिता गर्नु सराहनीय भएको र विगतका वर्षहरूमा नगरिएको लालाखिङ, नौ बाजा, दाफा भजनको प्रतियोगिता गर्न सकिने बताउनु भएको थियो। साथै उहाँहरूले मौलिक बाजाका बोल र गीतलाई लिपिबद्ध गरी सुरक्षित गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग Japan International Medical Technology Foundation जिमटेफका चिकित्सक टोलीले मङ्सिर 7 गते भेटघाट गर्नुभएको थियो। भेटका क्रममा नगर प्रमुख प्रजापतिले भक्तपुरमा श्वास प्रश्वास पुनर्स्थापना केन्द्र स्थापनाको लागि जापान सरकारले गरेको प्राविधिक सहयोगको लागि धन्यवाद ज्ञापन गर्दै भक्तपुरमा श्वास प्रश्वास पुनर्स्थापना केन्द्र सञ्चालनले भक्तपुर लगायत देशभरिका दीर्घ दमखोकी भएका व्यक्तिहरू लाभान्वित भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले घर दैलो नर्सिङ सेवा प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको अवगत गर्दै भक्तपुरलाई राम्रो उपचार हुने केन्द्रको रूपमा विकास गर्ने प्रयत्न नगरपालिकाले गर्दै आएको बताउनुभयो। विदेशी दातृ सङ्घ संस्थाबाट हुने सहयोगलाई भक्तपुर नगरपालिकाले अधिकतम जनताको सेवा हुने ढङ्गले काम गरिरहेको बताउनुभयो। सो भेटमा जिमटेफका डाक्टर मित्सुहिरो कामीमुराले जिमटेफको सहयोगमा सञ्चालित छाती पुनर्स्थापना केन्द्रबाट धेरै दमरोगी बिरामीहरूले सेवा पाइरहेकोमा खुसी व्यक्त गर्दै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालको सेवा प्रवाहबाट निकै प्रभावित भएको बताउनुभयो। भक्तपुरबाट सुरु भएको छाती पुनर्स्थापना सेवा नेपालभरि नै फैलिने आशा राख्दै उहाँले नेपाल र जापान बीचको सहकार्य र सद्भाव आगामी दिनहरूमा पनि कायम रहनेमा विश्वास व्यक्त गर्नुभयो। सो टोलीलाई छाती पुनर्स्थापना केन्द्रमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याकोले स्वागत गर्नुभएको थियो। सोही क्रममा अस्पतालका व्यवस्थापक विश्वजित प्रजापतिले अस्पतालको सेवा प्रवाहबारे प्रस्तुतिकरण देखाउनु भएको थियो। भक्तपुर नगरपालिकाले 2077 माघबाट Japan International Medical Technology Foundation जिमटेफको प्राविधिक सहयोगमा श्वास प्रश्वास पुनर्स्थापना केन्द्र भवन उद्घाटन गरी उपचार सेवा सुरु गरेको थियो। सो टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताल र श्वास प्रश्वास पुनर्स्थापना केन्द्रको सेवा प्रवाह स्थलगत रूपमा अवलोकन समेत गर्नुभएको थियो। उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरको आयोजनामा 11औं उद्योग दिवस 2082 को उपलक्ष्यमा प्रभात फेरी तथा उत्कृष्ट उद्यमी सम्मान कार्यक्रम मङ्सिर 9 गते भक्तपुरको दत्तात्रेयमा सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जीके पोल्ट्री फार्मका शिशिर कृषि, गुण सेरामिक्स उद्योगका गुणलक्ष्मी अवाल र महालक्ष्मी पाउ उद्योगका रामकृष्ण धोजो श्रेष्ठलाई फुलमाला र सम्मान पत्रबाट सम्मानित गर्नुभएको थियो। उक्त कार्यक्रममा नगर प्रमुख प्रजापतिले घरेलु तथा साना उद्योगहरू देशकै महत्त्वपूर्ण उद्योगको रूपमा रहेको बताउँदै देशको अर्थतन्त्रमा घरेलु उद्योगले महत्त्वपूर्ण टेवा पुर्याएको बताउनुभयो। विदेशी सामान आयातले घरेलु उद्योगहरूमा प्रत्यक्ष असर पारिरहेको बताउँदै भक्तपुर नगरपालिकाले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी नगरवासीहरूलाई आत्मनिर्भर बनाउन प्रेरित गर्दै आएको बताउनुभयो। अन्तरिम सरकारले भ्रष्टाचारीलाई कारवाही र प्रतिनिधि सभाको चुनाव शान्तिपूर्ण, मर्यादित र धाँधली रहित तरिकाले सम्पन्न गर्नमा ध्यान केन्द्रित गर्नुपर्ने बताउँदै सार्वजनिक संस्थानहरूलाई कम्पनीमा लाने नीतिगत निर्णय गरी देशको अर्थतन्त्रमा दीर्घकालीन असर पुग्ने काम भएको स्पष्ट पार्नुभयो। घरेलु सामानहरूको ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सरकारले आवश्यक व्यवस्था गर्नुपर्ने बताउँदै भक्तपुर नगरपालिकाले बेरोजगार र आर्थिक रूपले कमजोर तथा विपन्न युवाहरूलाई युवा उद्यमशीलता प्रवर्धन ऋणको व्यवस्था गर्दै आएको बताउनुभयो। सोही क्रममा भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष श्यामकृष्ण श्रेष्ठले उद्योग दिवसको अवसरमा गरिएको उद्यमी सम्मानले उद्यमीहरूलाई थप हौसला प्रदान गर्ने बताउँदै भक्तपुर घरेलु तथा साना उद्योग संघले गो लोकल कार्यक्रम सञ्चालन गरी भक्तपुरका 15वटा वस्तुहरूको उत्पादनलाई सूचीकृत गरी प्रवर्धन गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरका कार्यालय प्रमुख रामप्रसाद कुस्माले सम्मानित उद्योगीहरूलाई बधाई ज्ञापन गर्दै उद्योग तथा वाणिज्य कार्यालयले उद्यमीहरूलाई लक्षित नीति नियम बनाउनुका साथै विभिन्न सिपमूलक तालिमहरू सञ्चालनमा समेत जोड दिँदै आएको बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। आजको श्रृङ्खलामा 11औं उद्योग दिवसको सन्दर्भमा विविध कुराकानी गर्यौं। सुरुमा उद्योग दिवसको सन्दर्भ पारेर भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष श्यामसुन्दर श्रेष्ठसँगको अन्तर्वार्ता सुनिहाल्नुभयो। विशेषतः भक्तपुरमा घरेलु तथा साना उद्योगको अवस्था, समस्या र समाधानका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गरिरहेका विभिन्न अभ्यासका विषयमा कुराकानी गर्यौं र विशेषतः नयाँ पुस्ताले अहिले पछिल्लो समयमा उद्योग क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पनि उहाँसँगको कुराकानी जोडिहाल्यौं। त्यसपछि सहकर्मी श्रीराम काशीस्वाले एक रिपोर्ट प्रसारण गर्नुभयो। भक्तपुरमा उद्योगहरुको वर्तमान अवस्था, समस्याका विषयमा पनि रिपोर्ट सुन्यौं र भक्तपुरका केही प्रतिनिधि उद्योग व्यवसायीहरूको प्रतिक्रिया पनि कार्यक्रममा सुनिहाल्यौं र अन्तमा साताभरिका गतिविधि सुनिहाल्यौं। तपाईलाई आजको बसाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई विशेष धन्यवाद र प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।
लापु झिगु अझन तानी आज याजी थ्यो हे मथ्यानी।
लापु झिगु अझन तानी आज याजी थ्यो हे मथ्यानी।
कोतेक चुपुजी अफुक दाने स्वेक जिता सुन फै पाने। कोतेक चुपुजी अफुक दाने स्वेक जिता सुन फै पाने। लापु झिगु अझन तानी। जातीय साला दैमख मुक्ति केने जी सथगु वर्गीय शक्ति।
जातीय साला दैमख मुक्ति केने जी सथगु वर्गीय शक्ति।
बुधया बिना दे धाधा स्वतन्त्र।
मयजीता फुस्लुगु लोकतन्त्र।
कोतेक चोपुजी अफुक्क दने स्वेक छिता सुन फै पाने लापु जिगु अझन तहानी।
बिचाजिगु गुबले मबुसो ह्याउसे चोनी संसार छनु थो।
बिचाजिगु गुबले मबुसो ह्याउसे चोनी संसार छनु थो।
फुइगु जिगु छुहे मधुरे
फुसा चिङतगु हात कडी रे।
कोतेक चोपुजी अफुक्क दने स्वेक झिता सुन फै पाने लापु जिगु अझन तहानी।
लिहावै सामन्त आगा मचासा भिजुई कमैया जोता योसा।
लिहावै सामन्त हाँगा मचासा भिजुई कमैया जोता यसा।
तमी वचिमी मदके गुजुसा।
गणतन्त्रमा समाजवादी पासा।
कोतेक चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने। कोतेक चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने। कोतेक चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने।